मानव निर्मित ढापपोखरी 3 वर्षअघि बाँध बाँधेर पानी जम्मा गरी निर्माण गरिएको हो। पानी जम्ने सामान्य सिम भएको ठाउँमा पानी जम्मा गरेर पोखरीको रूप दिन सकिने सम्भावना देखेपछि स्थानीय जमुनावासीको सक्रियतामा पोखरी निर्माण भएको हो। चन्द्रपाल थेबेले जमुना र सुलुपुङ जोड्ने माइखोलामा पुल निर्माण गरेर पुलको मर्मत सम्भार गर्नको लागि धापमा चैते धान खेती गरिने 5 रोपनी खेतको गुठी बनाइदिएका थिए। जमुना पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहेको र जमुनामा लोभोन्मुख चराचुरुङ्गी, पुतली र जीवजन्तु पाइने स्थानीयको भनाइ छ।
जहाँ रेड पान्डा हेर्न पाइन्छ र त्यसको एउटा मौलिकता, त्यसको एउटा महत्त्व के हो भने त्यो जुन वन हो त्यो चाहिँ महिलाहरूले मात्रै, समिति महिला मात्रै छन्, उनीहरूले मात्रै संरक्षण गरेको हो। त्यो एउटा महत्त्वपूर्ण ठाउँ। त्यसपछि यो हाँगेथाम चरा र पुतलीको महत्त्वपूर्ण, अहिले अब मासिँदै गयो मान्छेले नजानेर। अब जस्तो भनौँ न यही यो बजाएपछि त यहाँको चरा त भाग्यो नि त आज त हो, त्यस्तै त्यहाँ पनि हुन्छ पिकनिक जानले गर्दा।
यही। हजुर।
अब यो जम्मै धेरै प्रडक्टहरू छ जमुनामा।
जमुनाबाट हाँगेथाम, चोयाटार जस्ता धेरै हेर्न र घुम्न लायक ठाउँहरू रहेको र ढापपोखरी अर्को गन्तव्य भएको स्थानीयको भनाइ छ।
व्यवस्थित गर्ने क्रममा पछि गएर चाहिँ एउटा यहाँको स्थानीय साथीहरूले चाहिँ एउटा यसलाई चाहिँ पर्यटकीय स्थल, एउटा सिमसार क्षेत्र र पर्यटकीय क्षेत्र बनाउने क्रममा चाहिँ सबै मिलेर गरौँ भन्दा चाहिँ हाम्रो त्यो एउटा गुठीको जग्गा, धनरूप पुलको गुठीको जग्गालाई पनि पोखरीमा हामीले जिम्मेवारी दिएको हो।
हजुर।
यसले चाहिँ अहिले थप यो रेड पान्डादेखि लिएर संस्कृति, कल्चर र यो यहाँको जडीबुटी मात्रै हेर्न नआएर अहिले चाहिँ यो सिमधापलाई पनि हेर्न आउने, इलाममा आउने पर्यटकहरू मात्रै नभएर यो जमुनाको सिमाना क्षेत्रमा आउने बेङ्गालीदेखि लिएर बाहिरी देशको मुलुकको पर्यटकहरू पनि भित्रिरहेको अवस्थामा जमुनाको यो आन्तरिक पर्यटकमा, बाह्य पर्यटकमा यो सिमधाप पोखरी पनि एउटा महत्त्वपूर्ण पर्यटक स्थलको रूपमा रहेको छ।
विभिन्न वनस्पति, जीवजन्तुहरूले ढापपोखरी आकर्षणको केन्द्र बन्दै गएको छ। रेड पाण्डा, दुर्लभ पुतली तथा चराचुरुङ्गीका कारण ढापपोखरी पछिल्लो समय पर्यटकीय गन्तव्य बन्दै गएको हो।